अगाडि बेवारिसी जीवन जिउन बाध्य रहनुभएको आमाको आज हामीले 4 महिना यो हस्पिटलले जिल्ला अस्पताल बझाङले सेवा गरिसकेपछि यहाँको डाक्टर नर्सहरूले गरेको यो मानवीयता हो। आज नहुनेहरूका लागि अझ पनि मानवता हराइरहेको छैन। कोही न कोही लेडी विथ the lamp भइरहनु भएको छ, कोही न कोही कति दिन उहाँले हिउँसँग लड्नुभयो, भिडसँग ढुङ्गासँग लड्नुभयो, कति मानिसहरूले छिछि दूर दूर गरे। सानो प्रयास यहाँको उपमेयरहरूले, यहाँको संसदले, यहाँको पत्रकार साथीहरूले गर्नुभएको प्रयासको साँच्चै आज मिठो फल फलिरहेको मलाई महसुस भएको छ। हो, उहाँ पनि कसैको आमा हुनुहुन्छ, उहाँले पनि कसैलाई जन्म दिनुभयो, उहाँ पनि जन्मिनु भयो, तर सानो कारणले आज आमा बेसहारा बन्नुभएको थियो।
आमा यहाँ हेर्नु न है।
आज पवित्र मन आदरणीय व्यक्तित्वहरू सहारा दिनुभएको छ। हो, नहुनेहरूका लागि आज सबै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, हामी छौँ, हामी जस्तै अरू सहयोगी हातको पनि आवश्यक छ। आमालाई भेट्दा साँच्चै आफ्नै आमा भेटेको महसुस भएको छ। आमामा आएको परिवर्तन, मुस्कान, यहाँको उपमेयर साहब, यहाँको पत्रकार महासङ्घको अध्यक्षज्यू, सबै डाक्टर नर्सेसहरू होइन खुसी हुनुहुन्छ। हो, धेरै दिन आमालाई डाक्टर साहबले सेवा गर्नुभयो, साँच्चै हजुरकै पनि आमाको महसुस भएको होला। आज आमालाई हामीमा सुम्पिँदै हुनुहुन्छ। How to feel, अहिले कस्तो लागिरहेछ? हजुरको आँखा अलिअलि रसाएको चाहन्छु। हजुर देवताको रूपमा, भगवान ईश्वरको रूपमा हुनुहुन्छ। तपाईँले गरेको प्रयास र पहलले, पत्रकारज्यूहरूले गरेको उत्थानले, उपमेयरज्यूले गरेको सानो सहयोगले सायद आमाले नयाँ जीवन पाउनु भएको छ। सायद हामीले उहाँको घर परिवार पाउला नपाउला, तर एउटा छाना नाना खानाको व्यवस्था सहाराहरूले गर्नेछ। म पनि उहाँको सन्तानको रूपमा तपाईँहरूले गरेको जस्तो प्रेम स्नेह दिनेछु। सर, थोरै केही भनिदिनुहुन्छ कि?
हजुर। अब हजुर जस्तो मनकारी मान्छे, यो सेवामा लाग्नु भएको मान्छे अगाडि हामी बोलिरहँदा खासै धेरै नसुहाउला। तैपनि यहाँ उहाँकै उद्धार गर्नको लागि धनगढीदेखि यहाँ आउनुभएको छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। उहाँको साथसाथै एकजना अर्को आमाको पनि उद्धार गर्दै हुनुहुन्छ यहीँ। सायद अब म पनि एकजना बझाङवासी हो। हामीले उहाँलाई जति सेवा गर्न सक्यौँ, अझै पनि हामी प्रयास त गर्नेछौँ। अझै पनि हाम्रो थुप्रै गाउँतिर थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ होला। हामी उहाँलाई खोजेर यहाँहरूसम्म पुर्याउने त्यो बिचको पुल बन्नलाई हामी सकभर प्रयास गर्नेछौँ, इमान्दार प्रयास गर्नेछौँ। र आमासँग चाहिँ एकदम हामी भावनात्मक रूपमा पनि जोडियौँ। पछिल्लो 4-5 महिनादेखि उहाँलाई उहाँ बसिराख्नु भएको ठाउँदेखि आदरणीय मेयरज्यू, उपमेयरज्यूसँगै हामी गएर उहाँलाई यहाँसम्म ल्याउने र पछिल्लो 4-5 महिना उहाँलाई लगभग दिनमा 2-3 पटक जस्तो भेटघाट हुने, खुसी हुनुहुन्छ कि हुनुहुन्न, खाना खानुभयो कि खानु भएन, लुगा कस्तो लाउनु भएको छ, कपाल कोरीबाटी गर्नुभएको छ कि नै, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले दिनमा 4-5 पटक जस्तो हेरिरहने, उहाँसँग बोलिराख्ने, आमा के छ कसो छ भन्दाखेरि ठिक छ भन्नुहुन्थ्यो। त्यो सुन्दाखेरि हामीलाई पनि एकदम खुसी लागेर आउँथ्यो। अब हुन त अब हाम्रा यो।
दिदी बझाङको सदर चैनपुरमा विगत 5-7 वर्षदेखि बाटोमै बेसहारा अवस्थामा रहेको थियो। त्यस्तो हिउँ बर्खामा पनि त्यसै चाहिँ कतिपय मान्छेहरूले यसो कपडाहरू तिरपालहरू दिन्थे होइन, त्यो त्यसै ढुङ्गामा चाहिँ मर्ने बास्ने कुनै ठेगाना नभएर एकचोटि माथि भोगेको त्यहाँ पनि बस्यौँ। तर पछि यो मेन्टली केही विचार हुन्छ भनेर मान्यज्यूहरूको पहलमा, मेयर सरको पहलमा उनीहरू यता अस्पतालमा आयो। अहिले 4-5 महिनादेखि अस्पतालको बेडमा हामी पत्रकारहरूले पनि यो बेसहारा महिला छन्, यिनीहरूको लागि अब सहारा कतै के छ भनेर अगाडि पनि केही न्युजहरूमा हामीले लेखेको थियो, यो खास मानसिक रोगीहरूको लागि। तपाईँले यो जुन प्रयास गर्नुभयो, यो म यस्ता बेसहारा आमाहरूको छोरा हुने जुन प्रयास गर्नुभयो, यस्तो परोपकारी काम गर्नु, यसको लागि तपाईँलाई यो संस्थालाई धेरै धन्यवाद छ। र अझै पनि यहाँको यही यात्रा चाहिँ अझ सफल होस् र सबैको सपना पुरा होस् भन्न चाहन्छु।
चाहन्छु। मैले एकचोटि उहाँले बिस्कुट दिँदा पनि लात्तीले हान्नुहुन्थ्यो अनि गाली गर्नुहुन्थ्यो, तर आज मैले आएर बोल्दा चाहिँ तँ पनि मैसँग जान्छेस् भनेर भन्नुभयो, ताकि उहाँले बिर्सनु भएको रहेन रहेछ भन्ने कुरा बुझेँ। र उहाँको लागि अर्को कुरा के बुझेँ भन्दा उहाँको मानसिक केही सन्तुलन बिग्रे पनि उहाँ पूर्ण रूपमा चाहिँ अस्वस्थ हुनुहुन्न मलाई लागिरहेको छ, ताकि उहाँले मलाई चिन्नुभयो, तँ नि मसँग जान्छेस् भनेर भन्नुभयो है। अनि बजारमा बस्दा उहाँलाई दुःख गाह्रो खै घर कहाँ हो पनि उहाँ बोल्नुहुन्न, केही पनि खबर गर्थ्यो। अहिलेको इन्टरनेटको जमाना, हामी कुनै न कुनै माध्यमबाट खबर गर्दाखेरि उहाँ केही नबोल्ने, तर आज अलिकति शब्द निकाल्नु भएको छ, हाँस्नु भएको छ। त्यही माथि उहाँको हाँसो थप्नुको लागि तपाईँ साँच्चै भगवान् जब प्रकट भएर बझाङ आइपुग्नुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ व्यक्ति लगायत तपाईँको संस्था जसरी सहयोग गर्नुभएको छ त्यो सबैलाई।
माटो हमाउने छोल्ने त्यो फाल्ने त्यस्तो अवस्था थियो। अहिले कति कति महिना भइसक्यो अवश्य?
4-5 महिना भयो।
4-5 महिना भइसक्यो।
पृथ्वी नगरपालिकाको वडा नम्बर 11मा भोगपुर ब्यारीको अगाडि गेटकै अगाडि एउटा सानो यस्तो वर्षादीको सानो यस्तै सानो 1-2 हातको 2-1 मिटरको वर्षादीमा नि ओढेर हिउँद बर्खा हिउँ परेको बेला पनि पानी परेको बेला पनि बाह्रै मास उहाँले त्यसरी जीवनयात्रा गर्नुभयो। त त्यहाँनिर घर थियो फाटो घर, त्यो घरमा जाउँ दिदी भन्दाखेरि पनि उहाँले पाप लाग्छ म जाँदिनँ भन्नुहुन्थ्यो। तर हामी डाक्टर साहब भूमिका छ सबै हजुरले र अब यो अहिले नदेखिए पनि तपाईँलाई आउँदो दिनहरूमा यस्तो सेवा गर्यो भने तपाईँको अवश्य पनि संस्थाको उत्तरोत्तर प्रगति हुनेछ र तपाईँको नाम यो देशमा साँच्चीकै भन्दाखेरि अहिले त हामीले एउटा संस्थाको रूपमा चिनेको छ, अझै आउँदो दिनहरूमा तपाईँले यस्तो संस्थाको रूपमा चिनेको छ, अझै आउँदो दिनहरूमा तपाईँले यस्तो उपकारको काम गर्दाखेरि अझै यो नेपालको नामी संस्था हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद छ हजुरलाई। अझै फेरि म यो भन्न चाहन्छु कि अहिले जयपृथ्वी तपाईँलाई अझै मुरी मुरी धन्यवाद छ यति भन्न चाहन्छु।
हो, विशेष एकजना बहिनीले सानो भिजुअल खिचेर आमाको जब फेसबुकमा नवीन पनेरू भन्ने भाइलाई सेयर गर्नुभयो, त्यो भिडियो भाइले मलाई सेयर गर्नुभयो, अङ्कल बुवा भन्नुहुन्छ, अहिले पनि फोन भयो, त्यो आमालाई उद्धार गर्नु पर्यो। त्यहाँ पनि थुप्रै सङ्घ संस्थाले उहाँलाई भन्नुभएछ, कोही पनि आउनु मान्नु भएन। त्यो कुरा यहीँ सेवारत एउटा विमला बहिनी जो टिकापुरको हुनुहुन्छ, उहाँले नम्बर कसो कसो उहाँहरूले मेयर साहबले पछि फोन गर्नुभयो, एउटा उद्धार गर्न सकिन्छ कि भन्नुभयो। बिचमा हिउँ पर्यो, पानी पर्यो, हामीले पनि छाडै त्यहाँ आमा बुवा बिरामी हुनुभयो। त्यसको बिचमा आज आमालाई उद्धार गर्ने जुन सबैले पहल गर्नुभएको छ, हामी यो त्यो नाउँ कहिले छुट्ला। एक दिन नवीन पनेरू भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहीँ छेउको एउटा नानीले भिजुअल खिच्नु भएको रहेछ, अहिले कुरा भयो, मैले पठाइदिया हुँ भन्नुभयो, उहाँलाई पनि धन्यवाद छ। मेयर, उपमेयर, माननीयज्यू र यहाँको सम्पूर्ण वडा नागरिक र यहाँको स्टाफ, विशेष गरी अस्पतालको कर्मचारी, लेडी विथ the lamp सबै अनुहारलाई उच्च सम्मान गर्न चाहन्छु। र आमालाई हामी अब आफ्नो घर लैजान्छौँ है आमा। ल ल, अब हेर्नु हामी झोला सोला के बोक्नुपर्छ? मैले छोराले हजुरलाई बोकेर लिनुपर्ने हो, छोरासँग मुस्कुराउनु पऱ्यो त। ए यस्तो गरिदिनु न, खै हात यस्तो गरिदिनुहोस्।